ल तपाईँहरूलाई म अलिकति यहाँ देख्नुभयो होला, म अलिकति अस्तिको हामीले पाठ गरेको योलाई चाहिँ अलिकति दोहोऱ्याउँछु तपाईँहरूको बिचमा है। यो दोहोऱ्याएपछि हामी त्यसपछि हाम्रो आजको होमवर्कमा हामी जानेछौँ। मैले तपाईँहरूलाई अस्ति उत्पत्तिको पुस्तक सरसरी बताएको थियौँ। अनि त्यसमा चाहिँ उत्पत्तिको पुस्तक चाहिँ मेन गरी परमेश्वरको बारेमा हो र सृष्टि र करारको बारेमा हो, यसको परिचय र रूपरेखा। अनि बनावट चाहिँ दुईटा मुख्य विभाजन गरिएको छ दुई भागमा भनेर हामीले हेरेका थियौँ। अनि यसमा 50 अध्याय छ र दुई मुख्य विभाजनहरूमा चाहिँ 1 देखि 11 अध्याय चाहिँ त्यहाँ चाहिँ तपाईँले चारवटा घटना पाउनुहुन्छ, सृष्टि, पतन, जलप्रलय, राज्यहरू। अनि मुख्य शब्दहरू चाहिँ सृष्टि र भ्रष्टता भनेर हामीले हेरेका थियौँ। अनि 12 अध्यायदेखि 50 अध्यायहरूमा चाहिँ चार मुख्य मानिसहरू छन्, अब्राहम, इसहाक, याकुब, योसेफ। अनि त्यहाँ पनि मुख्य दुईवटा शब्दहरू छ, बोलावट र करार भनेर। यो चाहिँ उत्पत्ति पुस्तकको डल्लै सरसरी 1 मिनटको सर्वे जस्तो हो तपाईँहरूलाई। अनि यो कुरा मैले तपाईँहरूलाई बताएका थियौँ भने अब चाहिँ हामी आज यसमा चाहिँ विशेष गरी यो तपाईँले हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ उत्पत्तिको आज मैले दिएको यो पाठ तपाईँमा उत्पत्ति 1:1-2, अनि त्यस पदअनुसार तपाईँले के बुझ्नुभयो, सबैले छोटकारीमा के बुझ्नुभयो, अनि तपाईँले चाहिँ त्यो बुझेपछि म यो चाहिँ हाम्रो जीवनमा उतार्नुपर्छ भनेर तपाईँले भन्नुहुन्छ भने त्यो ठिकै छ। यो 6वटा थियो तर मैले त्यसलाई 5वटामा उ गरेको छु। अनि त्योभन्दा पहिला म तपाईँहरूलाई अलिकति केही बताउन चाहन्छु। उत्पत्ति 1 अध्यायमा जो तपाईँले देख्दै हुनुहुन्छ, जो 1 अध्यायमा छ, तपाईँले चाहिँ यहाँबाट चाहिँ यहाँको मुख्य कुरा चाहिँ के हो भन्ने कुरा आज हामी हेर्न गइरहेका छौँ त्यसमा। अनि त्यसमा चाहिँ तपाईँ र मैले उत्पत्ति 1 अध्यायमा भएको मुख्य कुरा चाहिँ मानिसको पहिचान, मूल्यता र मान्यताको बारेमा यसले बताउँछ। अनि त्यसपछि चाहिँ म को हुँ, अनि म कहाँबाट वा किन आएको हो, मेरो कर्तव्य के हो है। यो कुरा चाहिँ उत्पत्तिको पुस्तक 1 अध्यायमा विशेष गरी म को हुँ, म कहाँबाट वा किन आएको हो भन्ने कुरा। अनि त्यसपछि चाहिँ म क्रिस्टको स्वरूपमा बनिएको अथवा परमेश्वरको स्वरूपमा बनिएको भन्ने म को हुँ भन्ने कुरा तपाईँ र मैले थाहा गर्नुपर्ने। अर्को चाहिँ परमेश्वरलाई प्रतिबिम्बित गर्न आएको है, परमेश्वरलाई प्रतिबिम्बित गर्न हामी आएको हो भन्ने कुरा हामीले बुझ्नुपर्ने। अनि तपाईँ र मेरो कर्तव्य चाहिँ परमेश्वरलाई प्रतिबिम्बित गर्नु वा महिमा दिनु र आनन्द दिनु हो भन्ने कुरा हामीले यहाँ हेरेका थियौँ। त्यसले गर्दाखेरि योलाई हामी यहीँ राखौँ। अनि अब चाहिँ हामी सरसरी तपाईँहरूलाई जो पहिलो प्रश्न थियो मैले तपाईँहरूलाई राखेको, त्यो पहिलो प्रश्न अनुसार हामी जानेछौँ। यो उत्पत्ति 1 अध्यायको 1-2 चाहिँ तपाईँले के बुझ्नुभयो? अब तपाईँहरू सबले बाइबल पल्टाउनुहोस् अनि तपाईँ कसलाई बोल्न मन लाग्छ है, त्यो चाहिँ तपाईँले बोल्न सक्नुहुन्छ। अब हामी चाहिँ यसमा जाउँ। अनि त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ के बुझ्नुभयो त 1 र 2 अध्याय आज के अरे 2 पद तपाईँले चाहिँ यसबाट कसैले केही बताउन सक्नुहुन्छ, चाहनुहुन्छ भने तपाईँले सरसर्ती राख्नुहोस्। हामीसँग धेरै छैन, 1 घन्टा मात्रै भनेछौँ। अनि 1 र 2 पदलाई विशेष गरी तपाईँले के बुझ्नुभयो? ल को बोल्न चाहनुहुन्छ? टाइम लिएर सट्ट ओपन गरेर तपाईँले फट्ट बताउनुहोस्, मैले यो बुझेँ अनि हाम्रो जीवनमा चाहिँ यो उतार्नुपर्छ भन्न सक्नुहुन्छ। तर तपाईँले बुझेको कुरा मात्रै के थाहा गर्नुभयो त्यो मात्रै तपाईँले बताउनु भयो भने छिटो हुन्छ। ल कसैले भन्नु होला 1 र 2 खोइ कोही बोल्नुहुन्न त? ल छिटो, कसैले नामै तोक्नु पऱ्यो भने फेरि झ्याउ हुन्छ। ल तपाईँ कसैले भनिदिनु होला है त। ल
म भन्छु, सृष्टि आकाश र पृथ्वी मात्रै बनाउनु भएको थियो, तर बिना आकारको त्यहाँ समुद्रमाथि पानी मात्रै थियो भनेर मैले बुझ्न सकेँ। सुन्ने।
ओके हुन्छ, तपाईँहरू बोल्दै जानुहोस्। तपाईँ कसले के बुझ्नुभयो तपाईँले त्यो बताउन सक्नुहुन्छ। अहिले चाहिँ व्याख्या गर्ने नै तपाईँले त्यहाँ के छ के बुझ्नुभयो त्यो मात्रै हो यहाँ चाहिँ अहिले।
म भन्न चाहन्छु त एकचोटि विशेष गरी मैले चाहिँ दुईटा कुराहरू, एकपल्ट चाहिँ विशेष गरी गड एज अ क्रिएटर, सृष्टिकर्ताको रूपमा भगवान। सो जसले चाहिँ यो पदले चाहिँ विशेष गरी स्वर्ग र पृथ्वी सहित सबै चिजको सृष्टिकर्ताको रूपमा चाहिँ ईश्वरलाई स्थापित गरेको चाहिँ पाएँ मैले चाहिँ।
सो अस्तित्वमा रहेको सबै कुराको सृष्टिकर्ताको रूपमा चाहिँ परमेश्वरलाई चाहिँ चिनाएको छ यो पदले चाहिँ। भने सेकेन्ड पदमा चाहिँ विशेष गरी यो प्रारम्भिक अराजकताको बारेमा, इनिसियल केओस, यसले चाहिँ पृथ्वीलाई निराकार र शून्यताको अवस्थामा चित्रण गर्दछ जसमा चाहिँ अन्धकार छ। र यो चाहिँ पृथ्वी निराकार र खाली थियो, गहिराईको सतहमा चाहिँ अन्धकार थियो र परमेश्वरले चाहिँ आत्मा पानीमा चाहिँ घुमिरहनु भएको थियो। यो हामीले त्यो चाहिँ उसले त्यो पढ्न पाउँछ त्यो पदमा। यस पदले चाहिँ विशेष गरी पृथ्वीको अवस्थालाई चाहिँ परमेश्वरले आकार दिन र भर्न सुरु गर्नु अघिको वर्णन गरेको पाइन्छ र व्यवस्था र जीवन ल्याउन तयार गर्नको लागि चाहिँ प्रेरित गरेको चाहिँ मैले बुझेँ यो पद 2बाट। यति नै हो। Thank you.
धन्यवाद भाइ। ल हुन्छ हुन्छ।
एउटा मलाई लागेको चाहिँ जे होस् आकाश र पृथ्वी सृष्टि गर्नु भन्दा अगाडि नै परमेश्वर चाहिँ हुनुहुन्थ्यो त्यो छन्। तर मलाई दुईमा लागेको चाहिँ किन त्यो परमेश्वरको आत्मा चाहिँ पानीमाथि भ्रमण गर्दै हुनुहुन्थ्यो भने त्यो पृथ्वीमा अब अन्धकार थियो, सेपलेस थियो, ठिकै छ, तर परमेश्वरको आत्मा चाहिँ पानीमाथि भ्रमण गर्दै हुनुहुन्थ्यो भने चाहिँ त्यो पानीमाथि किन भ्रमण गर्नु परमेश्वरको आत्मा भनेपछि पृथ्वी सायद यो हुनुभन्दा पहिला पृथ्वीमा के कुरा थियो कि जसले गर्दा पानीमा डुबा भएको कारणले परमेश्वर चाहिँ केही गर्नु चाहनु भएको छ पृथ्वीमा र उहाँले चाहिँ पृथ्वीको कुराहरूमा ध्यान दिनुभएको कारणले परमेश्वरको आत्मा चाहिँ पानीमाथि भ्रमण गरिरहनु पर्ने त अर्थ थिएन नि त्यहाँ त। किन घुमिबस्नु त्यो पानीमाथि भ्रमण गर्नु, पानीमाथि भ्रमण गर्दै रहनुहुन्थ्यो त्यो पानीमा उहाँ घुमिराख्नु, त्यो पृथ्वी त्यो सेपलेस फर्मुला चाहिँ उहाँले हेरिराख्नु भएको छ। किन चाहिँ हेर्नु, न त सेप बनाउन हेर्नु भएको या त पहिल्यै केही कुरो थियो पृथ्वीमा जसले गर्दा अहिले जस्तो मानिलिउँ मिलियन मिलियन वर्ष अगाडि त्यो फसिल्सहरू भेटायो भन्छ नि होइन, त्यो टाइममा केही थियो र पानीले डुबेर त्यहाँ परमेश्वरको आत्मा घुम्नुभएको त्यो चाहिँ मलाई पनि थाहा छैन। जे होस् यहाँ चाहिँ अब त्यो कुनै कारणवश चाहिँ परमेश्वरको आत्मा चाहिँ पानीमाथि भ्रमण गर्नुहुन्थ्यो अनि सबै कुराहरू हुनभन्दा अगाडि चाहिँ परमेश्वर चाहिँ हुनुहुन्थ्यो। यो चाहिँ मुख्य कुरो चाहिँ आदिमा परमेश्वरले आकाशमा र पृथ्वीमा जे जति छन् सबभन्दा पहिला परमेश्वर चाहिँ हुनुहुन्थ्यो अनि उहाँ हुनुहुन्थ्यो र उहाँद्वारा सबै कुरो बन्ने। त्यहाँदेखि मेरो एउटा अब त्यसैमा पनि प्रश्न चाहिँ पानीमा चाहिँ किन भ्रमण गर्नुहुन्थ्यो होइन? हुन्छ, तपाईँलाई जय मसीह।
ल
हजुर, जय मसीह। म भनौँ अलिकति अब फेरि सरी।
भन्नुहोस् भन्नुहोस्।
हजुर हजुर, दाइले पनि भन्नुभयो के अरे यो 1:1 र 2 हेर्दाखेरि चाहिँ के भन्छ भने आदिमा भनेको सुरुमा परमेश्वरले चाहिँ आकाश र पृथ्वीलाई सृष्टि गर्नुभएको थियो भनेको छ नि त होइन। पहिल्यै परमेश्वरले आदिमा नै सुरुमा नै आकाश र पृथ्वी सृष्टि गर्नुभयो, तर आकाश र पृथ्वी नै सबै सेपलेस थियो क्या होइन, आकार बिनाको थियो त्यहाँनिर। अब यो दिन प्रतिदिन हुँदै जाँदाखेरि यो विभिन्न यो कुराहरू बनाउँदै जानुभयो होइन, त्यो कुरा चाहिँ अब पछि परमेश्वरले गर्नुभएको कुरा हो। तर सुरुमा चाहिँ परमेश्वरले आकाश र पृथ्वी चाहिँ बनाउनु भयो। अनि यो परमेश्वरको आत्मा चाहिँ पानी माथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। भनौँ मतलब चाहिँ परमेश्वर चाहिँ आदिमा हुनुहुन्थ्यो अनि आत्मा पनि थियो, परमेश्वरको आत्मा पनि थियो, तर स्पिरिटले चाहिँ काम गरेको थिएन त्यहाँनिर होइन। परमेश्वरको आत्मा थियो तर काम भएको थिएन। अनि जबसम्म परमेश्वरको वचन आएन तबसम्म आत्माले काम गरेको छैन त्यहाँनिर। त्यो कुरा चाहिँ मुख्य कुरा हो। तर अब यसलाई कनेक्ट गर्नुलाई चाहिँ हामीले 3 पदमा हेऱ्यो भने जब परमेश्वरको वचन चाहिँ त्यहाँनिर आयो तब चाहिँ आत्मा चाहिँ स्पिरिट चाहिँ एक्टिभेट भएको छ होइन। नभएदेखि 1000 इयर्स अथवा मिलियन बिलियन इयर्स चाहिँ परमेश्वरको आत्मा चाहिँ पानीमाथि परिभ्रमण गरिरहेको थियो। नथिङ ह्यापन अन्टिल परमेश्वरको वचन चाहिँ त्यहाँ बोलिएन। परमेश्वरले आदिमा नै सृष्टि गर्नुभएको थियो के अरे पृथ्वी र आकाश र पृथ्वीलाई, तर सेपलेस थियो। तर जब परमेश्वरको वचन त्यहाँ बोलियो त्यसपछि चाहिँ कामहरू चाहिँ होइन पहिलो दिन दोस्रो दिन तेस्रो दिन हुँदै एभ्रिथिङ इन फर्ममा बनिँदै गएको कुरा हो। त्यति मात्रै भन्न चाहेँ। अनि त्यो आत्मा चाहिँ त्यहाँ भएको कारण भन्नु मतलब चाहिँ आत्मा it self activate कहिले पनि हुँदैन होइन।
तर त्यसलाई चाहिँ स्पोकन वर्ड चाहिन्छ, गोस्पल चाहिन्छ, सुसमाचार चाहिन्छ, अनि मात्र आत्मा चाहिँ एक्टिभेट हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पऱ्यो त्यहाँ चाहिँ।
धेरै धन्यवाद दाई। ओके, अरू तपाईँहरू कसैको योभन्दा भिन्न छ भने भन्नुहोस् है। ल, एकदम राम्रो आउँदैछ।
दाजु मेरो चाहिँ यो के अरे आदिमा भनेको परमेश्वर नै आदिमा परमेश्वर हुनुहुन्थेन र आदिमा पृथ्वी र आदिमा परमेश्वरले परमेश्वरको नाम चाहिँ मैले आदिमा भन्ने बुझेँ कि मैले बुझ्दा चाहिँ आदिमा परमेश्वर भनेको अब अनन्तको परमेश्वरले चाहिँ पहिलो घटना चाहिँ के अरे सृष्टि गर्नुभएको पहिलो घटना चाहिँ आकाश र पृथ्वी सृष्टि गर्नुभयो नि त होइन। अनि मैले चाहिँ आदिमा भने चाहिँ अगाडि नै आकाश र पृथ्वी सृष्टि गर्नुभएको होइन, के अरे आदिमा परमेश्वरले चाहिँ आकाश र पृथ्वी सृष्टि गर्नुभएको पहिलो सृष्टि भनेर मैले बुझेँ कि त्यो के हो दाजु? मैले चाहिँ अलिक क्लियर भएन। आदिमा भन्नाले चाहिँ आदिमा परमेश्वरको नाम चाहिँ आदिमा हो कि अगाडि आदिमा परमेश्वरले सृष्टि गर्नुभएको? त्यो दाजुले भन्नुभएको चाहिँ मैले आदिमा परमेश्वरले भनेपछि अगाडि नै बनाउनु भएको पृथ्वी र आकाश र पृथ्वी भनेर बुझेँ होइन। तर मैले बुझेको चाहिँ आदिमा परमेश्वरले भनेको अनन्तको परमेश्वरले पहिलो घटना चाहिँ सृष्टि गर्नुभएको चाहिँ आकाश र पृथ्वी, त्यहाँबाट मात्रै अरू सुरु गरेको छ नि त होइन दाजु?
हजुर, आदिमा भन्नाले चाहिँ इन the beginning भन्छ नि होइन, सुरुमै
हस्, धन्यवाद।
हजुर हजुर।
भन्नु अङ्ग्रेजीमा चाहिँ इन the beginning भन्छ नि होइन, आदि भनेको
सुरुमा भनेको हजुर।
ए मैले चाहिँ आदि भनेको मैले चाहिँ आदिमा परमेश्वरलाई नि एक एक ठाउँ जोडेको हो कि भन्ने जस्तो बुझेँ कि आदिमा परमेश्वर सुरुको परमेश्वरले हो कि भनेर जस्तो बुझेर नि।
चाहिँ सुरु भनेको हो नि। हजुर, ए होइन होइन, सुरुमा भनेको।
हुन्छ दाजु, thank you.
ल, धन्यवाद। अरू कोही योभन्दा भिन्न छ भने भन्नु होला।
जय मसीह हजुर। जय मसीह हजुरहरू सबैजनालाई। विशेष चाहिँ धेरै कुराहरू सिमिलर आइसकेको छ, तर एउटा कुरा मात्रै भन्न चाहे। त्यो कुरा चाहिँ के भने आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो अनि पृथ्वी आकार बिना र शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। परमेश्वरले सबै कुरा बनाएर परमेश्वरले चाहिँ परिभ्रमण गर्दै गर्नु हुँदाखेरि मेबी he was thinking, केही कुराहरू सोचिराख्नु भएको थियो होला अनि त्यो सोचको कुराहरूलाई प्रभुले प्रकट गर्ने विचार गर्दै हुनुहुन्थ्यो भन्ने मनमा लागेको कुरा, यो चाहिँ मेरो मनमा लागेको कुरा मात्रै हो। अनि अर्को कुरा चाहिँ प्रभुले आकाश र यो पृथ्वीलाई सम्बन्धमा है, आज परमेश्वर चाहिँ हामी मानिसमाथि पहिलोपल्ट प्रकट हुने एउटा सम्बन्धलाई चाहिँ सृजना गर्नुभएको, यो चाहिँ पहिलो एउटा के अरे इभन दो आकाश र पृथ्वी नन लिभिङ थिङ्स हो, तर पनि लाइक त्यो लाइक सजीव चिज होइन, तर पनि त्यो ठाउँमा चाहिँ परमेश्वरले एउटा केही कुरा राखिदिनु भयो, एउटा सम्बन्धमा चाहिँ प्रभुले त्यो कुरालाई हाम्रो बाजमा चाहिँ प्रकट गर्नुभएको पहिलो कुरा चाहिँ मलाई त्यस्तो लाग्यो है। यो चाहिँ मेरो मलाई लागेको कुरा हुन्छ। हजुर, धन्यवाद।
ल, धन्यवाद बहिनी। अरू कसैको योभन्दा भिन्न छ भने भन्नु होला।
मैले छोटो मात्रै भन्न चाहेँ।
हस्
यसैमा थप्नु पर्दाखेरि चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ भनेर स्पष्टीकरण पनि सुरुवातमा नै दिनुभएको भन्ने कुरा बुझिन्छ। अनि अघि पास्टर दाजुले भन्दै हुनुहुन्थ्यो किन परमेश्वरको आत्मा चाहिँ पानीमाथि घुमेको होला भन्दाखेरि मेरो एउटा मलाई लागेको चाहिँ जहाँ शून्य थियो र त्यहाँ आत्मा हुनुहुन्थ्यो अनि उहाँ घुम्नुहुन्थ्यो। त्यसरी नै हाम्रो जीवनमा पनि परमेश्वरको मन्दिर चाहिँ हाम्रो आत्मा हो। जबसम्म हाम्रो आत्मा चाहिँ शून्यता, पाप रहितको हुँदैन, निष्कोट निष्कलनको हुँदैन, त्यहाँ चाहिँ परमेश्वरको वास हुँदैन। र जब शून्य हुन्छ भनेदेखि त्यहाँ चाहिँ परमेश्वरको आत्मा वास हुन्छ भन्ने पनि अर्थ बुझ्छ जस्तो लाग्छ, परमेश्वरको आत्मा परिभ्रमण गर्दै हुनुहुन्थ्यो भन्नेमा। त्यसमा मैले थप गर्न चाहेँ अलिकति फाल्टै किसिमले। हजुर, त्यति मात्रै भन्न चाहेँ।
हस्, धन्यवाद है, धन्यवाद। अरू कसैको योभन्दा भिन्न? रिना बहिनीको खुलेन कि? होला, हजुर।
दाजु हजुर, खोलेँ मैले। के अरे सृष्टिको कुराहरू सबैजनाबाट आयो, एकदम खुसी लाग्यो। सृष्टिको कुराहरू चाहिँ त्यो नै हो जस्तो मलाई पनि बुझाइमा लाग्छ। अनि तर मलाई चाहिँ यहाँ यसो हेर्दाखेरि यो चाहिँ आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि भ्रमण गर्दै रहनुहुन्थ्यो।
योमा चाहिँ मैले यसो बुझ्दाखेरि सृष्टिको कुरा त अवश्य नै छ यसमा होइन, तर मलाई अर्को कुरा लागेको चाहिँ आज मानव जातिको बारेमा नि परमेश्वरले यसमा कुरा गर्नुभएको जस्तो मलाई लाग्छ होइन। जबसम्म हामीले चाहिँ परमेश्वरलाई पाएका हुँदैनौँ, हाम्रो जीवनहरू चाहिँ त्यसको आकार पनि हुँदैन, त्यो चाहिँ एकदमै शून्य हुन्छ, अन्धकार हुन्छ। तर हामीले जब परमेश्वर पाउँछौँ भने चाहिँ हाम्रो जीवनहरूले चाहिँ त्यो आकार पाउने अनि त्यो उज्यालोमा जाने हुन्छ भन्ने कुरा म चाहिँ अलिकति बुझेको जस्तो मलाई लाग्छ दाजु। हजुर।
हवस्, धेरै धन्यवाद। ल, अरू कसैको छ?
जय दाजु, म थोरै सेयर गर्छु।
हजुर, भन्नुहोस् भन्नुहोस् जयमसी भाइ।
मैले चाहिँ के बुझ्छु भने यसबाट चाहिँ जति पनि सृष्टि भएका कुराहरू परमेश्वर बिना चाहिँ कुनै पनि सृष्टि भएको छैन भन्ने बुझिन्छ एउटा। अनि जुन पृथ्वी चाहिँ परमेश्वरले सुरुमा उहाँको सृष्टिमा चाहिँ पृथ्वी सुरुमा सृष्टि गर्नुभयो, अनि त्यो पृथ्वी सृष्टि गर्नुको चाहिँ परमेश्वरको योजना चाहिँ त्यहाँ पनि देखिन्छ, किन पृथ्वी सुरुमा सृष्टि भयो भन्ने कुरा। त्यसपछि तल पढ्दै गएपछि चाहिँ दिनै दिन अरू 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 कुराहरू चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको छ, तर पृथ्वीलाई चाहिँ उहाँले सुरुमा सृष्टि गर्नुभयो होइन। अनि दोस्रो पदमा चाहिँ दुईवटा मुख्य कुरा चाहिँ जुन हाम्रो इसाई जीवनमा हामी जहिले तहिले हामी हेरिरहेका हुन्छौँ, आत्माको कुराहरू, जुन पवित्र आत्माको कुरा चाहिँ हाम्रो जीवनमा हामी सधैँ हामीसँग हुनुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। यो आत्मा चाहिँ प्रभु येशू ख्रीष्टको मृत्युपछि होइन, तर सृष्टिमै परमेश्वरसँग नै के अरे पवित्र आत्मा परमेश्वर पनि हुनुहुन्छ भन्ने एउटा यो एउटा उयो पनि देखिन्छ, के भन्छ अरे एउटा प्रुफ होइन, एभिडेन्स त्यो देख्छु। अनि पानीको बारेमा पानी छ त्यसपछिको अर्को, अनि पानी पनि इसाई जीवनमा एकदमै महत्त्वपूर्ण एउटा पानीको भूमिका छ। हामी पानीलाई एउटा जीवनको रूपमा पनि हामी बुझ्दछौँ। अनि त्यो दुईटा कुराहरू चाहिँ म त्यहाँ मुख्य कुराहरू एउटा पवित्र आत्मा, परमेश्वरको आत्मा र पानी जुन जीवन चाहिँ आज हामीले पाएका छौँ, त्यो जीवन पनि म त्यहाँ देख्दछु दाजु।
हस्, धन्यवाद। अझै बेग्लै केही छ अरू तपाईँहरूले भेटाउनु भएको?
हुन्छ, जय मसीह तपाईँ सबैजनालाई। मैले देख्दा चाहिँ यो हुन त सम्पूर्ण बाइबल नै परमेश्वरको आत्माद्वारा प्रेरणा भइकन लेखेको हो। अनि 1 2 3 सबै हेर्दाखेरि नै हामी चाहिँ यहाँ त्रिएक परमेश्वरको कार्यलाई देख्छौँ। सुरुमा आदिमा, इन the बिगिनिङमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अनि त्यसपछि त्यो चाहिँ आकार बिना र शून्यता मात्र नभइकन अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा अनि पवित्र आत्माको कुरालाई हामी त्यहाँनिर देख्छौँ। अनि 3 नम्बरमा चाहिँ अनि परमेश्वरले भन्नुभयो, उहाँले बोल्नुभयो, वचन भन्नुभयो। अनि वचन हामीलाई थाहा छ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि सो कारणले गर्दा यो तिनैवटा पिता, पुत्र, पवित्र आत्माको सम्मिश्रणबाट यो कुराहरू सृष्टिको सबै कुरा आज हामी जे कुरो देख्छौँ, उपभोग गरिरहेछौँ, यो त्रिएक परमेश्वरको कार्यलाई देख्छौँ दाजु। म यति भन्न चाहेँ।
त्यो एउटा कुरा म थप्नु पर्यो। अघि भने त्यो किन परिभ्रम गर्नुहुन्थ्यो भन्ने कुरोमा, किनभने हामीले उत्पत्तिको 9:11 पढेको छौँ नि, म तिमीहरूसित मेरो यो करार स्थापित गर्दछु कि सबै प्राणी फेरि फेरि कहिले जलप्रलयको पानीले नष्ट हुने छैनन् अनि पृथ्वीलाई सर्वनाश गर्न फेरि कहिल्यै जल प्रलय हुने छैन भने चाहिँ यो नुहाको समयको जल प्रलय भन्दा पनि पहिले जल प्रलय भएको थिएछ। त्यही कारण प्रभुले भन्नुभयो फेरि गर्ने छुइनँ। सायद हुनसक्छ त्यो प्रभुको त्यो जल प्रलय गरेको कारणले परमेश्वरको आत्मा पानीमाथि भ्रमण गर्नुभएको हो कि, यो चाहिँ प्रश्नमै छोड्नु पर्यो।
ओके, ल अरू कसैको केही छ योभन्दा भिन्न छ भने भन्नु, नत्र हामी अगाडि जाउँ, नत्र आज त एउटै प्रश्नमा अड्किने रहेछ, हामी त एक घन्टा त यहीँ सिद्धिन्छ जस्तो छ। एक घन्टा त यहीँ हुन्छ। अब यदि तपाईँहरू कसैको छ भने भन्नु होला, छैन भने म तपाईँहरूलाई एक्सप्लेन गर्न लान्छु, अलिकति अगाडि बढ्छु। तपाईँ कसैको छ नौलो अझै? ओके, त्यसो भए म तपाईँलाई यहाँ कोसिस गर्छु।
तपाईँहरूलाई बताउनको लागि। ओके, यहाँ अलिकति तपाईँले हेर्नुभयो होला, यहाँ अघि मैले बताइसकेको कुराहरू हो। यहाँ चाहिँ उत्पत्ति 1 अध्यायको सृष्टिको बारेमा तपाईँले केही कुरा जानकारी गर्न गइरहेको छु। अहिले तपाईँहरू यति राम्रोसँग तपाईँहरूले पत्ता लगाइसक्नु भएको छ। यहाँ चाहिँ उत्पत्ति 1 अध्यायको सृष्टिको बारे हो, सृष्टिकर्ताको बारे हो भनेर मैले तपाईँहरूलाई अघि सोध्नुभन्दा मैले यहाँ चाहिँ देखाइहालेँ, न सोध्नेवाला थिएँ। अनि मैले अघि मेरो टाइटलको अगाडि पनि तपाईँले देख्नु होला, त्यहाँ तपाईँले राम्रोसँग बाइबल अध्ययन गर्नुभयो भने सृष्टिको बारे चाहिँ 9 पल्ट मात्रै पाउनुहुन्छ, 1 देखि 31 पदमा। अनि सृष्टिकर्ताको बारेमा चाहिँ 32 पल्ट पाउनुहुन्छ। त्यसले गर्दाखेरि परमेश्वरले सामान्य गरी उहाँको अस्तित्व, गुणहरू र दैविक शक्तिको बारेद्वारा देखाउनु भएको यो कुरा हामी पाउँदछौँ। त्यसले गर्दा मैले तपाईँलाई भन्न खोजेको चाहिँ सुरुमा जो परमेश्वरको यो बारे यो चाहिँ परमेश्वरको बारेमा हो। अनि परमेश्वरले चाहिँ आकाश र पृथ्वी सृष्टि गर्नुभयो है। आकाश र पृथ्वी सृष्टि गर्नुभएपछि हामीले पाउँछौँ आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेर। अनि यो कुरा चाहिँ तपाईँले सृष्टिद्वारा परमेश्वरले चाहिँ जो महिमा लिन चाहनुहुन्छ, अनि त्यसपछि मानिसद्वारा, अनि अर्को चाहिँ इतिहासद्वारा यो पुस्तकमा चाहिँ तपाईँले पाउनुहुन्छ यो सबै कुराहरू है त। यो कुराहरू तपाईँलाई एउटा जानकारीको लागि अघि हाम्रो भाइहरूले दाइहरूले थुप्रैले उल्लेख गरिसकेको छ। यो चाहिँ परमेश्वरको बारेमा हो। अनि परमेश्वर जो सुरुमै हुनुहुन्थ्यो र परमेश्वरको बारेमा भएकोले एउटा तपाईँलाई यो कुरा नबिर्सिनु कहिले पनि, परमेश्वरको सुरु र अन्त छैन। परमेश्वरको सुरु र अन्त छैन। भजन 90:2 भन्छ है, परमेश्वरको सुरु र अन्त छैन, यो परमेश्वर नै हुनुहुन्छ। त्यसले गर्दाखेरि सृष्टिकर्तालाई पुज्नु चाहिँ सत्य हो भने सृष्टिलाई पुज्नु चाहिँ मूर्ति पूजा हो है। सृष्टिकर्तालाई पुज्नु चाहिँ सत्य हो भने सृष्टिलाई पुज्नु चाहिँ यो मूर्ति पूजा हो। त्यसले गर्दाखेरि हामी क्रिस्चियनहरू चाहिँ अब यो सृष्टिलाई हामी कहिले पनि पुज्दैनौँ, यहाँबाट क्लियर हुँदछ है। अनि यो पदमा त्यसले गर्दाखेरि अब म तपाईँलाई बिस्तारै लाँदैछु, यो कुराहरू म अब तपाईँलाई ल्याउँदैछु। आकाश अनि पृथ्वी। परमेश्वरले यहाँ एक पदमा हेर्नुहोस्, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। आकाश अनि पृथ्वी। तपाईँ र मैले यहाँ पढ्दै गयो भने अघि टुबेन दाजुले राम्रोसँग व्याख्या गर्नुभएको छ, अनि त्यसपछि हाम्रो भावना बहिनीको श्रीमानले पनि राम्रोसँग व्याख्या गर्नुभएको छ। त्यहाँ एकदमै त्यो शब्दहरू चाहिँ एकदम गहिरो छ। अनि यहाँ सृष्टि छ, आकाश छ है। हामी आकाश माथि बुझ्छौँ नि। अनि पास्टर दाइले पनि भन्नुभयो पहिल्यै थियो भन्ने कुरा। यहाँ चाहिँ तपाईँको एउटा आउँछ, आकाश छिचोलेर जानुभएका परमेश्वरको पुत्र येशू हाम्रो महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामी राखौँ भनेछ। येशू क्रिस्ट जब उहाँ चाहिँ यस संसारमा मानिस भएर आउनुभएको थियो, अनि उहाँ जब यस संसारबाट जानुभयो, उहाँ चाहिँ आकाश छिचोलेर जानुभयो, माथि जानुभयो स्वर्गमा भन्ने कुरा हामी यहाँ पाउँछौँ। आकाश, मैले तपाईँलाई बताउन चाहेको चाहिँ यहाँ चाहिँ परमेश्वरले आदिमा परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो। अनि दुई पदमा के छ, पृथ्वी आकार बिनाको थियो। त्यहाँ चाहिँ आकाश चाहिँ आकार बिनाको भनेर पृथ्वी चाहिँ आकार बिनाको थियो भनेर भनिएको छ। अनि त्यहाँ चाहिँ के कुरा चाहिँ छ, त्यहाँ चाहिँ विशेष गरी पृथ्वीमा चाहिँ पृथ्वी चाहिँ आकार बिनाको छ, शून्य छ, अनि त्यहाँ चाहिँ समुद्रमाथि चाहिँ अन्धकार छ। अनि त्यो अन्धकारमा चाहिँ परमेश्वरको आत्मा परिभ्रमण गरिरहनुहुन्थ्यो भन्ने कुरा हामी यो कुरा पाउँछौँ। अनि तल गएर तपाईँले हेर्नुभयो भने यो आकार बिनाको जति पनि छ सबै कुरा परमेश्वरले भर्दै भर्दै लानुभएको छ। अनि त्योभन्दा चाहिँ तपाईँले यहाँ पढ्दै जानुभयो भने विशेष गरी चाहिँ पानीकै बारेमा पाउँछौँ। यो पुरै अब आकाशसम्मै सबै पानी थियो। अघि हाम्रो पास्टर दाइले ल्याउनु भयो, नोआको समयले जनाउँछ, मैले अस्ति पनि बताएको थिएँ। जब नोआमा जल प्रलय भयो पुरै संसार पानी पानीले भरियो भने जस्तै अब यहाँ तपाईँले पढ्दै जानुभयो भने एक पदमा त अघि टुबेन दाइले व्याख्या गर्नु एकदमै राम्रो थियो। जबसम्म परमेश्वरको वचन बोलिएन त्यहाँ केही पनि भएन, अनि बोलेपछि मात्रै त्यहाँ भएको कुरा हामी पाउँछौँ। तर त्योभन्दा पहिला चाहिँ हामी के पाउँछौँ, सबै आकाशमुनि चाहिँ पानी नै पानी रहेछ, त्यहाँ परमेश्वरको आत्मा परिभ्रमण गरिरहेको कुरा हामी पाउँछौँ। अनि त्यो चाहिँ आकार बिनाको थियो। अनि त्यसपछि तपाईँले एक पदमा उज्यालो बनाउनु भएको कुरा पाउनुहुन्छ। अनि दुई पदमा गएर चाहिँ त्यो आकाशको जो तपाईँले दुई पद के अरे 6 पदमा हेर्नुहोस्, 6को अगाडि, अनि परमेश्वरले भन्नुभयो पानीका बिचमा एक क्षेत्र होस् भनेपछि त सबै पानी रहेछ, त्यसमा चाहिँ क्षेत्र होस् भनेको छ। अनि त्यसले पानीलाई दुई भाग गरोस्, परमेश्वरले सो बनाएर क्षेत्र मुनिको र पानी क्षेत्र मुनिको र माथिको पानीलाई अलग अलग गर्नुभयो, तब त्यस्तै भइहाल्यो। परमेश्वरले यस अन्तरिक्षलाई आकाश भन्नुभयो। अब तपाईँलाई अलिकति थाहा होला त्यो आकाश चाहिँ कसरी भनिएको रहेछ भन्ने कुरा है। तब पुरै पानी पानी रहेछ, त्यहाँ कसलाई आकाश भनिएको रहेछ भन्ने कुरा चाहिँ त्योभन्दा पहिला त आकाश र पृथ्वी बनाउनु भयो भन्ने मात्रै पाउनुभयो तपाईँहरूले, तर अब चाहिँ आकाश चाहिँ कसरी भएको रहेछ भन्ने तपाईँले यहाँ पाउनुभयो। अनि त्यसपछि चाहिँ फेरि गएर 9 पदमा उहाँले भन्नुहुन्छ, अनि परमेश्वरले भन्नुभयो आकाशमुनि भएको पानी एक ठाउँमा जम्मा होस् र उभानो भूमि देखा परोस्, तब त्यस्तै भइहाल्यो। परमेश्वरले उभानो भूमिलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। अब तपाईँलाई अलिकति याद आयो होला अब समुद्र चाहिँ केलाई भनिएको रहेछ। अनि हामीले धेरैजनाले जब हामीले विज्ञान पढेको थियौँ, आज पानीको भाग धेरै छ, जमिनको भाग थोरै छ भनेर हामीले अब सरल भाषामा हामीले पढेको कुरा हामी पाउँछौँ। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो भनेर। अब यहाँ बल्ल समुद्र भन्ने कुरा आएको छ। अनि त्यो समुद्र चाहिँ के थियो? अन्धकार थियो भनेर हामी यहाँ पाउँदछौँ। त्यसले गर्दा त्यसपछि चाहिँ अब परमेश्वरले तल 11 देखि चाहिँ त्यो पृथ्वी आकार बिनाको त्यो पृथ्वीलाई चाहिँ भर्ने काम गरेको पाउँछौँ, त्यो शून्य ठाउँलाई चाहिँ भर्नेको काम पाउँछौँ। अनि त्यो अन्धकारमा अब परमेश्वरले चाहिँ अघि बोल्नुभयो र त्यो सबैभन्दा सुरुमा चाहिँ उहाँले बोल्नु भएर त्यो सबैभन्दा सुरुमा गर्नुभएको काम चाहिँ के गर्नुभयो? उहाँले चाहिँ उज्यालो बनाउनु भयो। अब म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ र म देख्छौँ तर प्रकाश छैन भने तपाईँ र मैले देख्न सक्दैनौँ। सक्छौँ? उज्यालो छैन भने तपाईँ र मैले देख्न सक्छौँ, आँखा भए पनि देख्न सक्दैनौँ। त्यसैले त्यो उज्यालोले गर्दा, त्यो उज्यालोले यीशु ख्रीष्ट संसारमा आउँदा के भन्नुभयो? यीशु ख्रीष्टले म संसारको ज्योति हुँ। त्यसैले यीशु बिना तपाईँ र म चाहिँ मैले के पनि देख्न सक्दैनौँ। अनि त्यो पानीले के जनाउँछ भन्दाखेरि यीशु ख्रीष्टले भन्नुभयो म जीवनको पानी हुँ। अनि त्यहाँ जति पनि थोकहरू बनाएको छ जीवजन्तुहरू, पानी बिना कुनै पनि जीवजन्तु बाँच्न सक्दैन। अनि विशेष गरी मानिस, हामी पानी बिना बाँच्नै सक्दैनौँ। अनि येशू ख्रीष्ट संसारमा आउँदा म जीवनको पानी हुँ भनेर भन्नुभएको कुरा हामी पाउँछौँ। त्यसले गर्दाखेरि परमेश्वरको आत्मा परिभ्रमण गरिरहँदा अब तपाईँ र मैले बुझ्नुपर्ने, आज संसारमा जतिजनाले येशू ख्रीष्टलाई पाएका छैनन् उनीहरूको जीवन आकार बिनाको जस्तै छ। त्यसले गर्दा उनीहरूसँग भएको जति पनि धन सम्पत्ति होस्, जेसुकै होस्, उनीहरू आकार बिनाको जस्तो हुन्छ। उनीहरूले आफूलाई शून्य पाउँछ, उनीहरूको जीवनमा आफूलाई अन्धकार भएको उनीहरूले पाउँछ, किनकि उनीहरूमा जीवन आएको छैन। तर एउटा कुरो बिर्सिनु नहुने, उनीहरूमा पनि अघि दाइले भने जस्तै उनीहरूमा पनि परमेश्वरको आत्मा चाहिँ छ, छाप लागेको छ परमेश्वरको आत्मा। उनीहरू पनि परमेश्वरले सृष्टि गरेको प्राणी हुन्। तर जबसम्म परमेश्वरको वचन बोलिँदैन, त्यसले गर्दा हामीले सुसमाचार सुनाउनु पर्ने भन्ने कुरा, त्यसै हामीले परमेश्वरको वचन घोषणा गर्नुपर्ने कुरा, जब हामी परमेश्वरको वचन बोल्छौँ त्यहाँ चाहिँ उज्यालो आउँछ भन्ने कुरा यहाँबाट देखिन्छ। त्यसले गर्दा हामी क्रिस्चियनहरू चाहिँ एक समय हामी आकार बिनाका थियौँ, परमेश्वरमा जब विश्वास गऱ्यौँ हाम्रो आकार बनिन थाल्यो। हामी शून्यतामा थियौँ, हाम्रो शून्य थियो जीवन, त्यो शून्य जीवनबाट भरिन थाल्यो त्यो शून्य जीवन। हामी अन्धकारमा थियौँ, यो अन्धकारलाई परमेश्वरले ज्योतिमा प्रकाशमा ल्याउनु भएको छ। अनि आज हामी पूर्ण रूपमा परमेश्वरको, हाम्रो जीवनमा चाहिँ परमेश्वरको आत्माले काम गरिरहनु भएको छ, पवित्र आत्माले भन्ने कुरा अब तपाईँलाई केही कुरा आएको जस्तो मलाई लाग्छ। त्यसले अझै म तपाईँलाई बुझाउँदै लाग्छु। त्यसले गर्दाखेरि यहाँ चाहिँ विशेष गरी जो परमेश्वरले सृष्टि गर्नुभयो 6 दिनमा, सबै कुरा यो 6 दिनमा बनाएर पृथ्वीलाई भर्नु भएको कुरा अनि आकाशमा राख्नु भएको कुरा पाउनुहुन्छ 14 पददेखि। यो सबै कुरा। अनि यहाँ चाहिँ यति राम्रो म्यानेजमेन्ट छ, यति राम्रो म्यानेजमेन्ट परमेश्वरले चाहिँ यो सबै कुरा राखिदिनु भएको छ। त्यसले गर्दा तपाईँ र मेरो जीवनमा पनि जब परमेश्वरले पनि त्यो बेला चाहिँ उहाँको एउटा समय थियो, उहाँको चाहिँ के थियो, उहाँको चाहिँ म्यानेजमेन्ट थियो, कुन उहाँको दर्शन थियो। अघि हाम्रो सन्तोष भाइले दर्शन बिना त हुनेवाला केही पनि थिएन होइन, उहाँको दर्शन थियो म यस्तो गर्छु भन्ने। त्यसले गर्दाखेरि उहाँको त्यो प्लान थियो, त्यो प्लान योजना चाहिँ उहाँले चाहिँ विस्तार रूपमा है, उहाँले चाहिँ पुरा गर्दै लानुभयो। एक दिनमा यो, दुई दिनमा यो, तिन दिनमा यो। अनि त्यसले गर्दाखेरि म्यानेजमेन्ट कसरी गर्ने, आज हामी संसारमा हुँदैन हाम्रो जीवनलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरा हामी यहाँबाट पाउँदछौँ। अनि यहाँ चाहिँ परमेश्वरले पनि विश्राम लिनुभएको कुरा हामी पाउँछौँ सबै कुरालाई बनाएर। त्यसले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा पनि विशेष गरी हामीले मुख्य गरी बुझ्नुपर्ने चाहिँ परमेश्वरको बारेमा, परमेश्वर बिना कुनै पनि काम सम्भव छैन, कुनै पनि काम परमेश्वर बिना त्यो सम्भव नै छैन। तपाईँ र म जस्तै भए पनि पछि हामी पाउँछौँ आजको जो अर्को प्रश्नमा पनि। त्यसले गर्दाखेरि तपाईँले ओभरअलमा अलिअलि जे भए पनि तपाईँलाई आयो होला, किनभने यो त्यो अन्धकारको समय कस्तो थियो भन्ने कुरा, कसरी बन्यो भन्ने कुरा यो तल गएर त्यहाँ चाहिँ व्याख्या छ। जसरी तपाईँले आकाश कसरी बनायो, पृथ्वी कसरी बनायो, समुद्र भन्ने कुरा बल्ल त्यहाँ व्याख्या गरेको कुरा हामी यहीँ नै पाउँदछौँ है। त्यसले परमेश्वरको बारेमा हामीले बुझ्नुपर्ने चाहिँ दोस्रो क्वेसन रहेछ। परमेश्वरको बारेमा बुझ्नुपर्ने चाहिँ हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ यहाँ चाहिँ परमेश्वरको लागि, विशेष गरी परमेश्वरको लागि कुनै पनि काम असम्भव छैन। तर तपाईँ र मेरो जीवनमा कहिलेकाहीँ हाम्रो जीवनमा हामी आकार बिनाको जस्तो हामीलाई लाग्न सक्छ, हामी चाहिँ शून्य जस्तो लाग्न सक्छ, हामी अन्धकारमा भएको जस्तो लाग्न सक्छ। तर सबैभन्दा मुख्य कुरा हामीसँग यीशु हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई त्यो कुरामा चाहिँ डराउनु पर्दैन, किन जब हामी यीशु कहाँ जान्छौँ हाम्रो त्यो आकार बिना पनि बनिन थाल्छ। जब हामी यीशुमा आउँछौँ त्यो शून्यता पनि भरिन थाल्छ। जब हामी यीशुमा रहन्छौँ त्यो सबै अन्धकार हटेर जाँदछ। जहाँ यीशु हुन्छ त्यहाँ अन्धकार रहन सक्दैन। त्यसले गर्दाखेरि अहिले यो ओभरअलमा हामीले छोटो रूपमा हेऱ्यौँ, तपाईँहरूले यति मिठास त ल्याउनु भयो। अनि विशेष गरी हाम्रो टेक भाइले हामीले सोचेको पनि थिएन, उहाँले यति राम्रो ल्याउनु भयो परमेश्वरको बारेमा है। यही हो बाइबल स्टडी भनेको जब हामी खोज्छौँ। अनि टुबेन दाले एकदमै राम्रोसँग व्याख्या गर्नुभएको छ। त्यसले गर्दाखेरि आज म तपाईँलाई बताउँछु, तपाईँहरू सबैले नै आफ्नो आफ्नो बुझाइमा ल्याउनु भएको छ। सुरुमा परमेश्वरको अन्त छैन। यदि परमेश्वरको अन्त हुने भए, सुरु हुने भए उहाँ परमेश्वर हुने नै थिएन, फेरि त्योभन्दा नि अर्को कुरा हुन्थ्यो है। त्यसले गर्दाखेरि कहाँसम्म तपाईँले बुझ्न सक्यो मलाई त्यो कुरो थाहा भएन, तर अब ओभरअलमा हामी जाँदै गर्नेछौँ। अनि त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ विशेष गरी चाहिँ म के भन्न चाहन्छु भने यसलाई बुझ्नको लागि हामी अझै अगाडि स्टडी अझै तपाईँहरूलाई बुझेन भने चाहिँ त्यो हेर्न सक्नुहुन्छ बाइबलमै, अनि अझै आज डिस्कस गर्नेछौँ। आज तपाईँलाई यसबाट केही प्रश्न भएन भने हामी इन्डिभिजुअल कुरा पनि गर्नेछौँ। अब केही अलिकति बुझेको जस्तो भयो अथवा जस्तोको तस्तै रह्यो जस्तो लाग्यो तपाईँहरूलाई? खोलेर भन्न सक्नुहुन्छ? केही बुझेको जस्तो भयो नि अलिकति। त्यसले गर्दाखेरि यहाँ चाहिँ मैले तपाईँलाई भन्नु, परमेश्वरले सबै कुरा उहाँको योजना थियो, त्यसलाई हाम्रो जीवनमा पनि योजना हुनुपर्छ, हाम्रो जीवनमा पनि प्लान हुनुपर्छ, हाम्रो जीवनमा पनि हामीले चाहिँ त्यसलाई चाहिँ म्यानेजमेन्ट कसरी गर्ने भन्ने प्रत्येक दिनको म्यानेजमेन्ट गर्न सक्नुपर्छ। अर्को मैले तपाईँलाई भन्न बिर्सेँ, त्यहाँ एउटा परमेश्वरले गर्नुभएको त्यो 6 दिन बनाउनु भयो। तपाईँले हेर्नुभयो भने बाइबलमा उहाँले सबै दिनलाई के भन्नुभएको छ भने बनाएर चाहिँ उहाँले हेर्नुभयो भनेर भन्नुभएको छ। अनि यो चाहिँ एउटा ध्यान दिनुहोस्, प्रत्येक दिनको जीवनमा तपाईँ र मैले ख्याल गर्नुपर्ने, बिहान उठेर उठ्ने बित्तिकै तपाईँले कसको सम्झना गर्नुहुन्छ? परमेश्वरलाई पहिला सम्झिने कोसिस गर्नुहोस्। जब तपाईँ बिस्तारमा जानुहुन्छ, मैले यो मेरो जीवनमा बनाएको छु, जब म सुत्न जान्छु म परमेश्वरको नाम लिएर सुत्नेछु, जब म बिहान उठ्छु म परमेश्वरको नाम लिएर उठ्नेछु। तर हामी धेरैजनाको बिहान उठ्ने बेलामा मोबाइल हुन्छ सुरुमा, विभिन्न कुरा होला, तर तपाईँले आठोट गर्नुहोस्, सुरुमा म उठ्छु, म परमेश्वरको नाम लिन्छु, जब म बिस्तारमा जान्छु परमेश्वरको नाम लिएर मात्रै म आराम गर्छु, किनकि उहाँ बिना तपाईँ र मेरो जीवन आकार बिनाको हुन्छ, उहाँ बिना तपाईँ र मेरो जीवन शून्य हुन्छ, उहाँ बिना तपाईँ र मेरो जीवन अँध्यारो हुन्छ। तपाईँ र म जस्तोसुकै भए पनि, किनकि उहाँ हाम्रो जीवन हुनुहुन्छ। यो कुरा चाहिँ बुझ्नु होला। अनि प्रत्येक दिन तपाईँ जब बिहान उठेर काम गर्नुहुन्छ, दिनभरि जब घरमा फर्किनुहुन्छ, एकचोटि आफूलाई अवलोकन गर्नुहोस्, आज दिनभरि मैले के गरेँ। जब तपाईँले जाँच्नुहुन्छ, त्यहाँ यो बाइबल स्टडी चाहिँ एउटा तपाईँ र मेरो जीवनमा उतार्ने काम हो। यो चाहिँ वास्तवमा उतार्ने काम हो, वास्तविकमा आउने काम हो। जे बाइबलमा लेखिएको छ यो सुन्ने मात्रै होइन, यसलाई जीवनमा उतार्ने काम हो। त्यसले गर्दाखेरि हामी सबैजना, हामी जतिजना अहिले 28-29 जना छौँ, हामी सबैजना 28 जना रहेछ, हामी सबैजनाले यो पढ्ने मात्रै होइन, यो सुन्ने मात्रै होइन, जति कुरा सुनेका छौँ आज तपाईँले यसो आफूलाई योबाट आफूलाई अवलोकन गर्नुहोस् कि के आज म आकार बिनाको त छैन? के आज म शून्यमा त छैन? मेरो जीवनमा खालीपन त छैन? के आज मेरो जीवन अन्धकारमा त छैन? परमेश्वरको छाप हामीमा छ, तर परमेश्वरको वचन बोल्नु पर्नेछ। अघि दाइले भने परमेश्वरको वचन जब हामी घोषणा गर्छौँ, हो त्यो कुरा तपाईँले ध्यान दिनुहोस्। जब परमेश्वरको वचन हामी बोल्छौँ, परमेश्वरको वचन जब यर्मियाको मुखमा परमेश्वरले हालिदिनु भयो, जब मुखभित्र गयो तब मात्रै काम भयो। जबसम्म तपाईँ र मेरो जीवनमा भित्र जाँदैन नि, काम हुनेवाला छैन। छाप लागिरहेको छ, तर त्यो छापले काम गर्नु परमेश्वरको आत्माले परिभ्रमण गरिरहनु भएको छ, तर तपाईँ र मैले घोषणा गर्नुपर्ने यहाँ छ। मलाई आशा छ तपाईँले केही बुझ्नुभयो होला। अब हामी दोस्रो प्रश्नमा जानेछौँ, जो परमेश्वरको स्वरूपको बारेमा। हामीसँग धेरै समय छैन, 1 घन्टा मात्रै। म तपाईँलाई त्योभन्दा बढी लिन चाहन्न, किनभनेदेखि धेरै भयो भने फेरि बोरिङ हुन्छ। तपाईँलाई मैले दिएको दोस्रो प्रश्नको तपाईँले के के बुझ्नुभयो र 26 र 27 पद, किनकि मैले यो मेन मेन पदहरू मात्रै ल्याइरहेको छु ताकि धेरैजनाले बुझ्न सकोस् भनेर। 26 र 27 पदलाई तपाईँले के बुझ्नुभयो? ल छिटो गर्नुहोस् है, हामीसँग समय छैन। ल एकदम मैले यो बुझेँ, यो हो भने परमेश्वरको स्वरूप भन्नाले के बुझ्नुहुन्छ? ल तपाईँले त्यसलाई चाहिँ यसो आफ्नो आफ्नो भाषामा, आफ्नो आफ्नो शैलीमा तपाईँले बताइदिनुहोस्। अब कोही सिमिलर छ भने त्यसलाई दोहोऱ्याइराख्नु परेन। परमेश्वरको स्वरूप भन्नाले तपाईँ के बुझ्नुहुन्छ? यो चाहिँ बोल्नुहोस् न हो। ल कि नामै तोक्नु पर्ने हो? 1 घन्टा भन्नुहुन्छ। ल मेक्सी बोल नि त, है तेरि हाँसेर ल जानुहोस् जानुहोस्। ल अब परमेश्वरको स्वरूप भन्नाले तपाईँहरूले 2 शब्द 3 शब्दमा भनिदिनुहोस् ल।
ल हुन्छ, धन्यवाद। अब यो अब मलाई भन्दा नि अझै प्रकाश अझै अरूलाई अझै राम्रो छ होला। जे होस्, अब परमेश्वरको स्वरूपमा उहाँले बनाउनु भएको भन्दाखेरि त अब यहाँ म हेर्दाखेरि मभन्दा अब सन्तोष भाइ अझै धेरै ह्यान्डसम बनाउनु भएको छ होइन, अझै उता झन् सागर भाइलाई झन् ह्यान्डसम। अब को को स्वरूप स्वरूप नि अब होइन, को म ह्यान्डसम त अब होइन, परमेश्वर कस्तो त भन्नाले यो बाहिरको देखावटीको कुरामा को त्यो उसमा बनाउनु भएको होइन, कोही कालेहरू छन् कोही गोराहरू छन् होइन, हामी यस्तो वर्णको छौँ, त्योमा भन्न खोज्नु भएको होइन। उहाँको स्वरूपमा भन्नाले चाहिँ अब परमेश्वरको गुणमा मानिसलाई नि बनाउनु भएको हो। अनि उहाँले चाहिँ हामीलाई पृथ्वीमा चाहिँ आफ्नो अधिकारसहित पठाउनु भएको छ, अधिकार दिनुभएको छ। जसरी यहाँ समुद्रका कुराहरू, अरू जमिनका कुरा, जमिनमा हलचल गर्ने जीवजन्तुहरूमाथि अधिकार दिए जस्तै तपाईँ हामीलाई पनि जुन जिम्मेवारी र अधिकारहरू दिएर पठाउनु भएको छ। यो उत्पत्तिको कुरालाई हेर्दाखेरि उहाँले सृष्टि गर्नुभएको कुरामा चाहिँ आफ्नो आफ्नो अर्डर छ के होइन, अर्डरमा सबै कुरा चल्छ। पृथ्वी कतिमा घुमिराख्ने, के अरे अब सूर्यलाई कसरी चक्कर लगाइराख्ने, त्यो सबै अर्डरमा राख्नु भएको छ। अनि हामीलाई पनि त्यो जिम्मेवारी, हाम्रो बाबाको जिम्मेवारी के हो त, आमाको जिम्मेवारी के हो त, बच्चाको जिम्मेवारी के हो त होइन, त्यो जिम्मेवारी सहित पनि उहाँले दिनुभएको छ। अनि त्यो अर्डरमा रहन चाहिँ जरुरी छ होइन। त्यसमा चाहिँ मैले त्यो बुझेँ। अब त्योभन्दा धेरै अब नर र नारीको कुरा त अझै गहिराइमा छ, पछिको कुराहरू होला, यति मात्र गर्नु पर्यो। हुन्छ, धन्यवाद।
धेरै धन्यवाद। हस्, अरू कसैको योभन्दा फाल्टु छ भने भन्नु होला है त, भन्नुहोस्।
मलाई चाहिँ यस्तो लाग्छ पास्टर बा, मलाई चाहिँ यो जति पनि प्रभुले जीव जन्तुहरू प्राणी सास हुने जात बनाउनु भयो, त्योभन्दा उत्कृष्ट मान्छेलाई चाहिँ अझै ज्ञान बुद्धि समझ शक्ति भएको बनाउनु भएको हो। त्यसले गर्दा प्रभुले आफ्नै स्वरूपमा बनाउनु भएको उहाँकै महिमा र प्रशंसा गर्नलाई हो कि भन्ने जस्तो लाग्छ।
धन्यवाद दाइ, धन्यवाद। फोटो त देख्न पाएन, ठिकै छ, एकदम राम्रो। ल अरू ल जाओस् जाओस्, ल छिटो जानुहोस्।
हुन्छ, म अलिकति भन्छु है।
हस्।
अहिले जुन उहाँले भन्नुभयो जस्तै परमेश्वरले चाहिँ आफ्नो स्वरूपमा चाहिँ कसरी बनाउनु भयो त भन्दाखेरि हामीलाई चाहिँ जसरी हामीले दुःख सुख हामी हरेक कुरा हाम्रो भित्र मनमा हामी बुझ्छौँ, कसैलाई दुःख परेको कसैलाई चोट परेको थाहा गर्छौँ, त्यस्तै परमेश्वर चाहिँ त्यस्तो कृपालु हुनुहुन्छ कि उहाँले हरेक कुरा जान्नुहुन्छ। अनि त्यही भएर हामी मानिसले पनि एउटा पशु प्राणी सबै बनाउनु भयो, तर त्योभन्दा पनि हामीलाई चाहिँ आफ्नै स्वरूपमा बनाउनु भएको अर्थ चाहिँ हामीले एकअर्काको हरेक कुराले बुझ्न सक्छौँ, महसुस गर्न सक्छौँ। अनि त्यही प्रतिरूप भन्नाले चाहिँ येशू ख्रिस्ट जसरी यूहन्ना 11:35 येशू ख्रिस्ट चाहिँ रुनु भएको छ। अनि आज त्यो अर्थले चाहिँ साँच्ची नै परमेश्वरको त्यो हृदय, त्यो मन चाहिँ हामीमा हालिदिनु भएको कारणले गर्दा चाहिँ उहाँको स्वरूपमा हामी बनिएको, हाम्रो रूपमा चाहिँ होइन कि हाम्रो भित्र हृदयको परमेश्वरले त्यो स्वरूप चाहिँ हामीले हालिदिनु भएको कुरा चाहिँ मैले बुझ्न सकेँ। हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
हुन्छ,
एकदमै राम्रो आउँदैछ है, एकदमै सर्ट। यसरी तपाईँहरूले आफैले बुझ्यो भने चाहिँ राम्रो भनेर त मैले भन्न खोजेको, तपाईँहरूको आफ्नै भाषामा बुझ्नुभयो भने, अरूले प्रचार गरेर भन्दैन, आफ्नै भाषामा। हजुर भन्नुहोस् भन्नुहोस् ल, अरू कोही?
ल मैले छोटो भने है त।
हस्।
परमेश्वरको स्वरूप भन्नाले चाहिँ उहाँको गुण अथवा स्वभावलाई पनि जनाउँछ होइन। र विशेष गरेर वास्तवमा चाहिँ परमेश्वरको स्वरूप भनेको चाहिँ पवित्र आत्माको 9वटा फलहरू हो। प्रेम, आनन्द, शान्ति, दया, धैर्य, भलाइ होइन, धीरज, विश्वसनीयता, नम्रता, संयम। अनि यो कुरा चाहिँ परमेश्वरको स्वरूप हो। त्यसैले गर्दाखेरि परमेश्वरले चाहिँ स्वरूप भनेर चाहिँ हाम्रो बाहिरी अनुहार होइन कि, तर त्यो पवित्र आत्माको 9वटा फल अनुसार हामीले बनाउनु भयो। यति नै भने।
ल धन्यवाद भाइ। ल ठिक, यहाँ आफ्नो आफ्नो बुझाइ प्रस्तुत गर्ने हो, एकदम राम्रो।
अझ दाजु, परमेश्वरको स्वरूप अनि प्रतिरूप भन्नाले अघि एल्डर मेकज्यूले पनि भन्नुभयो अनि भर्खरै लुकस दाजुले पनि भन्नुभयो। यो चाहिँ किनभने परमेश्वर आत्मा हुनुहुन्छ, त्यो भएको कारणले गर्दा यूहन्ना 4:24 त्यही भन्छ, उहाँ आत्मा भएको कारणले गर्दा डेफिनेटली हामीलाई फिजिकल एपिरियन्सको हिसाबले उहाँले बनाउनु भएको होइन, उहाँको नेचर, उहाँको क्यारेक्टरको हिसाबले उहाँले हामीलाई उहाँमा जुन स्वभाव हामीमा पनि त्यही स्वभाव, उहाँ जस्तो धर्मी हामीले पनि त्यस्तै धर्मी बनाउनु भएको, उहाँ जस्तो प्रेमिलो हामीलाई पनि उहाँले त्यस्तै प्रेमको साथमा, उहाँ जस्तो पवित्र हुनुहुन्छ अनि हामीलाई पनि त्यही पवित्रताको साथमा बनाउनु भएको थियो है। अनि जब आदम अनि हब्बाबाट पाप आयो त्यसपछि बल्ल मानिस परमेश्वरको स्वरूप अनि प्रतिरूप त्यो गुणहरूबाट टाढिएको कुराहरू हामी पाउँछौँ। अनि यही कुरा भन्न चाहे पास्टर दाजु, धेरै समय नगरौँ।
हस्, धन्यवाद। ल देवल भाइ बोल्न लाउनु थियो, ल जानुहोस्।
हुन्छ, के अरे डेफिनेसनहरू हजुरहरूले सबै त्यही नै हो, मैले पनि भन्नुपर्ने। यहाँनिर चाहिँ पहिलो एक अध्यायको 26-27 चाहिँ मैले स्टडी गरे अनुसार चाहिँ यो दुईवटा पदहरूमा चाहिँ परमेश्वरले आफ्नो इच्छालाई चाहिँ प्रकट गरेको पाएँ होइन। अनि उहाँको इच्छा चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ हामी मानिस जातिलाई चाहिँ प्रभुले चुन्नु भएको कारण चाहिँ प्रभुले हामीलाई सृष्टि गर्नुभएको, उहाँले चाहिँ हामीलाई बनाउनु भएको कारण चाहिँ उहाँको स्वरूप अनि उहाँको प्रतिरूपमा भएर चाहिँ बढ्दै फुल्दै वृद्धि हुँदै जानको निम्ति चाहिँ रहेछ भन्ने कुराहरू चाहिँ बुझेँ। यति नै भन्नु पर्ला दाइ।
यो म पनि फेरि भनिहाल्नु पऱ्यो, परमेश्वरले उहाँकै स्वरूप र उहाँकै प्रतिरूपमा बनाउनु भएको भन्नेको चाहिँ अब हामीलाई कति हामीले भन्यौँ फिजिकली त होइन होला भनौँ, तर लाइकनेस भनेको छ नि होइन, उस्तै एक्ज्याक्टली भनेको छैन, तर लाइकनेस भनेपछि हामीलाई आकारमा त फिजिकली पनि हामीलाई यीशु ख्रीष्ट पनि मानिस जस्तै थियो होइन र, गर्दाखेरि उहाँकै आकारमा बनाउनु भएको हो। फिजिकल्ली, स्पिरिचुअल्ली होइन, इमोसनल्ली परमेश्वरले चाहिँ हामीलाई पशु प्राणी जस्तो होइन, तर परमेश्वरकै प्रतिरूपमा हामीलाई बनाउनु भएको हो भनेर चाहिँ मलाई लाग्छ। अनि त्यो पनि होला, हामी कलरमा फरक छौँ तर लाइकनेसमा हामी मानिसको आकारमा त सबै छौँ होइन, त्यो हो। अनि विशेष गरेर चाहिँ उहाँको क्यारेक्टरिस्टिक्सहरू चाहिँ उहाँको आफ्नो स्वरूप प्रतिरूपमा चाहिँ हामीलाई बनाउनु भएको छ भन्ने कुरा हो होइन। हामी कसै छोराछोरीलाई देख्यो भने यो त उसको बाउ जस्तै काटीकुटी भन्छ नि होइन, बानी बेहोराहरू होइन। कसैलाई देख्यो भने यो त लु दुरुस्तै यस्तो भनेर भन्छ नि। अनि एक्ज्याक्टली त्यही परमेश्वरको स्वरूप र प्रतिरूपमा हामीलाई बनाउनु भएको, फिजिकली, स्पिरिचुअली, इमोसनली, एभ्रिथिङमा त्यो लाग्छ मलाई चाहिँ, एक्ज्याक्ट नभए पनि लाइकनेस।
त्यसैमा एउटा कुरा थप्नु पर्ला। भाइले भन्नुभएको कुरामा अर्को चाहिँ प्रभु येशूले प्रार्थना आफ्नो लागि प्रार्थना गर्दा भन्नुभएको छ नि, जुन महिमा उत्पत्तिभन्दा पहिल्यै थियो, त्यो महिमा चाहिँ फेरि मलाई दिनुहोस् भनेर चाहिँ साथ हुनसक्छ। अहिले तुबेन भाइले भने सबै थियो, तर त्यसमा चाहिँ उहाँको जुन महिमा थियो नि, यो साथ हुनु अति नै प्रचलित, अति नै रापिलो। मोसाले भन्छ नि उसको आवाजहरू सुन्नु पनि कठिन, उहाँको यस्तो प्रकारको ज्योति थियो कि त्यो ज्योतिमा हामी आउने हो। त्यो कुराहरू चाहिँ उहाँले हामीलाई दिनु भएन, तर अरू कुरो चाहिँ अहिले हाम्रो तुबेन भाइले भने सब कुरा चाहिँ हामीले त्यो पायौँ होला। Thank you.
त्योभन्दा भिन्न अरू कुनै छ? पास्टरलाई धन्यवाद छ।
हुन्छ, जय मसीह हजुरहरूलाई फेरि पनि।
जय मसीह।
यहाँनिर यस्तो मैले चाहिँ यो सबै कुराहरू त तपाईँहरूले अघि नै भनिसक्नु भएको छ। यहाँनिर चाहिँ मैले सृष्टिमा चाहिँ परमेश्वरले के अरे केटा मान्छे अनि केटी मान्छे उहाँले त्यसरी यो पनि बनाउनु भएको। अनि अर्को कुरा चाहिँ ती सबै कुराहरूमा चाहिँ परमेश्वरले पहिलोपल्ट अधिकार भन्ने एउटा शब्द चाहिँ हामीलाई दिनुभएको रहेछ है, त्यो एउटा अथोरिटी। अनि त्यो चाहिँ परमेश्वरले हामीहरूलाई प्रभुको छोराछोरीहरूलाई चाहिँ दिनुभएको मैले थाहा गरेँ। अनि त्यो अथोरिटी चाहिँ प्रभुबाट आउँदो रहेछ भन्ने कुरा पनि मैले थाहा गरेँ। हुन्छ हजुर, धन्यवाद।
हस्, धन्यवाद। अरू योभन्दा भिन्न कोही हुनुहुन्छ?
जय मसीह सबैजनामा। हामी चाहिँ यो टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ अलिक ढिलो भयौँ, क्षमा गर्नु होला।
जय मसीह।
मलाई चाहिँ यहाँ विषय चाहिँ मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भनेर प्रभुले यो भन्दै गर्नुभएको चाहिँ मलाई मेरो विचारमा आज सबैजना जति भन्नुभएको छ उहाँको स्वभाव, उहाँको गुण, उहाँको सबै कुरा, त्यो सबै कुरा त छँदैछ प्रभुको उसमा। तर प्रभुले यहाँ जब त्यति बेला भन्दै हुनुहुन्थ्यो भनेदेखि चाहिँ अब साँच्चै हामीले हेर्ने भनेदेखि चाहिँ त्रिएक परमेश्वर भनिन्छ। त्यति बेला त प्रभु येशू चाहिँ मानिसको रूपमा आउनुभएको थिएन। त्यहाँ चाहिँ अब त्रिएक भनेर चाहिँ हामी चाहिँ परमेश्वर पिता, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा भनेर भन्छौँ भने नि मलाई चाहिँ एक ठाउँमा लागेको चाहिँ कस्तो भनेदेखि चाहिँ अब हामी मान्छे चाहिँ हामी भन्छौँ नि हाम्रो बडी, सोल अनि त्यसपछि स्पिरिट भनेर भन्छौँ नि, यो गर्छौँ नि। परमेश्वरको चाहिँ सायद त्यो तीन स्वरूपहरू चाहिँ हाम्रो चाहिँ त्यो बडी, सोल र स्पिरिट चाहिँ त्यो पनि प्रभुको स्वरूपमा हो कि भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो पनि लाग्छ।
ल हस्, धन्यवाद बहिनी।
Thank you.
ल टाइमलाई अरू कोही छ भन्न लागेको? अरू योभन्दा फरक छ भने है, यही जस्तो मिलेछ भने त्यो उयो गर्नु परेन, योभन्दा अझै नौलो केही छ भने भन्नुहोस्।
हजुर दाजु, म पनि सानो राख्नु पर्यो।
भन्नुहोस् भन्नुहोस्।
हजुर हजुर, यहाँनिर परमेश्वरले चाहिँ होइन आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो अनि हाम्रै प्रतिरूपमा भन्नुभएछ। अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ आफ्नै स्वरूपमा सृष्टि गर्नु भनेपछि अघि जमुना बहिनीले पनि भन्नुहुन्थ्यो, परमेश्वरले चाहिँ हामीलाई चाहिँ त्यही अधिकार पनि दिनुभएको छ जस्तो लाग्छ है त्यो। अनि हामी 28मा हेर्छौँ भनेदेखि चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ, समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जाति प्राणीहरूमाथि अधिकार गर। जसरी परमेश्वरले चाहिँ सबै सृष्टि गर्नुभयो, त्यसलाई अधिकार गर्नुभयो, हामीलाई पनि त्यही प्रतिरूपमा बनाउनु भएकोले गर्दाखेरि हामी पनि यी सबै कुराहरू जस्तै हामी सृष्टिमा भएका कुराहरूलाई हामी अधिकार गर्न सक्छौँ होइन। जस्तै समुद्रका माछाहरू हामी जेनरली हेर्छौँ भनेदेखि मानिसले चाहिँ सबै जीव जन्तुहरूलाई चाहिँ अधिकार गरेको हामी देख्छौँ। त्यो शक्ति चाहिँ हामीलाई पनि परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको कारणले दिनुभएको रहेछ भन्ने मलाई थाहा लागेको। हुन्छ, धन्यवाद दाजु।
हस्, धन्यवाद। अरू कोही हुनुहुन्छ योभन्दा फरक? ल अब समयको अभावले गर्दाखेरि हाम्रो टाइममा सकौँ। म तपाईँहरूलाई केही के अरे योभन्दा अलिकति फरक देखाएर म तपाईँलाई केही बुझाउने कोसिस गर्न चाहन्छु। त्यसपछि चाहिँ अब हामी अगाडि बढ्नेछौँ। अझै अलिकति ल यहाँ यो 26-27 चाहिँ विशेष गरी तपाईँले यहाँ हेर्नु होला, परमेश्वरको स्वरूप भन्नाले अब बुझ्नुपर्ने है। अघि टुबेन दाइले एकदम राम्रो पोइन्टमा ल्याउनु भएको छ, यो चाहिँ ध्यान दिनु होला। हामी सबैले बुझ्नुपर्ने चाहिँ परमेश्वर, यहाँ हामीले गल्ती गरिरहेको चाहिँ पिता परमेश्वर, पुत्र परमेश्वर। त्यहाँ तपाईँले हाम्रो स्वरूपमा भनेपछि पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर भन्ने तपाईँले 26 पाउनुहुन्छ। र फेरि मानिसमा तपाईँले हेर्नुभयो भने चाहिँ आत्मा, प्राण, अनि शरीर हुन्छ है। तर अनुहार चाहिँ नमिल्ला, कोही थेप्चे होला, कोही लम्चे होला। अनि त्यसले गर्दा तल लेखिदिएको छ परमेश्वर व्यक्ति हुनुहुन्छ, साथै उहाँ आत्मा हुनुहुन्छ। यो चाहिँ हामीले बिर्सिन नहुने। यसमा चाहिँ विशेष गरी परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। है, हाम्रो मेक्सीले राम्रो कुरा ल्याउनु भएको थियो। तिनैजना व्यक्ति हुनुहुन्छ, तर तिनैजनाको जो काम गर्ने शैली छ, उनीहरूको स्वभाव एउटै छ। अनि हामीलाई परमेश्वरले पनि बनाउँदा हामी सबै विभिन्न हामी व्यक्ति हौँ। जब हामी यीशुमा आउँछौँ हाम्रो स्वभाव एकै हुनुपर्ने भनेको चाहिँ त्यो परमेश्वरको स्वभाव। अब म तपाईँलाई यो चाहिँ बताउँदै लान्छु। के अरे तपाईँको यहाँबाट अब अर्को हामीले बुझ्नुपर्ने चाहिँ जो मानिसमा हाम्रो नैतिक क्षमता, यो तपाईँहरूले व्याख्या गरिसक्नुभएको छ सबैले। हामीमा चाहिँ नैतिक क्षमता छ, हामीमा धार्मिक क्षमता छ, हामीमा आत्मिक क्षमता छ, हामीमा बौद्धिक क्षमता छ, अनि हाम्रोमा हृदय छ, हामीमा मन छ, हामीमा इच्छा छ, हामीमा विवेक छ। यो परमेश्वरमा छ। तर एउटा कुरा नबिर्स्यौँ, परमेश्वर येशू ख्रीष्ट संसारमा शरीरमा आउनुभयो अनि उहाँ जाने बेलामा हामी थाहा छौँ उहाँ परमेश्वर हुनुभएकोले उहाँ शरीरमा मानिस भएर आउनुभयो। अनि जब जाने बेलामा तपाईँलाई थाहा छ नि, जब उहाँहरू प्रार्थना गरिरहेको थिए, प्रार्थना गर्ने बेला महिमित शरीरमा भएको कारणले गर्दाखेरि उहाँ जहाँ पनि जान सक्नुहुन्थ्यो। शरीर हुन्छ पछि पनि हाम्रो यो शरीर जो हाम्रो यो माटोको शरीर मरेर गए पनि। अनि अर्को कुरो चाहिँ हामी माटोबाट बनिएकोले गर्दा एउटा कुरो बुझ्नुहोस्, त्यो पोटेन्सियल जस्तै माटोमा जस्तो फल रोप्छ त्यस्तै फल निस्किन्छ भने जस्तै हामी जस्तो छौँ त्यस्तै देखिने हो। सुन्तलाले सुन्तलै फलाउँछ, आँपले आँप रोपे आमै फलाउँछ त्यो भुइँमा, आरुले आरुै फलाउँछ भनेपछि तपाईँ र म जस्तो छौँ मानिस पनि हामी माटोबाट बनाएकोले हामीले त्यस्तै फल फलाउँछौँ। अनि अर्को बुझ्नुपर्ने हामीले हामी मानिसमा र अरू प्राणीमा फरक के छ, हामी सही र गलत हामी छुटाउन सक्छौँ। सही भनेको के हो, गलत भनेको के हो। त्यसरी हामीमा प्रेम छ, हामीमा दया छ, परमेश्वरले जस्तो हामीले प्रेम गर्न जान्दछौँ, परमेश्वर जस्तो हामी दया गर्न जान्दछौँ, माया छ, स्नेह छ, हामी सहायता गर्न सक्छौँ, हामीलाई न्याय भन्ने हामी बुझ्छौँ, हाम्रो न्यायको भावना छ। अरू प्राणीहरूमा यो खालको क्षमता छैन। बुझ्दै हुनुहुन्छ नि, अरू प्राणीहरूमा चाहिँ यो खालको तपाईँले क्षमता पाउनुहुन्न है। त्यसले गर्दाखेरि अब अर्को चाहिँ धार्मिकतामा चाहिँ हामी चाहिँ परमेश्वर शुद्ध पवित्र हुनुहुन्छ भने, उहाँ अति शुद्ध पवित्र हुनुहुन्छ भने हामी पनि मानिसलाई परमेश्वरले शुद्ध बनाउनु भएको थियो, पवित्र बनाउनु भएको थियो। र अरू प्राणीहरूमा हामी हेऱ्यौँ भने अरू प्राणीहरूमा फोहोर मैला वास्ता, अरू प्राणीहरूलाई फोहोर मैलाको वास्ता छैन, तर मानिसमा भने शुद्धता र अशुद्धताको ज्ञान छ है। परमेश्वर जस्तै हामीमा जस्तो आत्मिक क्षमतामा हाम्रो इच्छा, अरू कुनै पनि प्राणीले तपाईँले आराधना गरेको, प्रार्थना गरेको तपाईँले पाउनुहुन्न, तर मानिसले परमेश्वरमा आराधना गर्न सक्छ, मानिसले परमेश्वरमा प्रार्थना गर्न सक्छ। परमेश्वरको स्वरूपमा बढ्नुपर्छ भन्ने ज्ञान जुन मानिसमा छ अरू कुनै पनि प्राणीमा पाइँदैन भनेर दोस्रो कोरिन्थी 3:18, पहिलो यूहन्ना 3:2, फिलिपी 3:20 र 21 यो पद चाहिँ नबिर्सिनुहोस्। हामी मानिसकै स्वरूपमा है, यो चाहिँ एकदमै इम्पोर्टेन्ट तपाईँहरूले यहाँ देख्नुहुन्छ। यो पदहरू लिइराख्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। अनि अर्को चाहिँ हाम्रो जो हामीले बौद्धिकतामा हेऱ्यौँ, हाम्रो विवेक, हामी सिक्न सक्छौँ, हामी सिकाउन सक्छौँ, हामी सिक्नुपर्छ। अब सिक्नुपर्छ, सिकाउनुपर्छ भन्ने मानिसमा हुन्छ, पशुपन्छीमा यो हुँदैन, अरू प्राणीमा यो हुँदैन। भविष्यको बारे हामी थाहा गर्न सक्छौँ, हामीमा चेतना छ, चेष्टा छ, हाम्रोमा कलाको क्षमता छ, गीत सङ्गीतको क्षमता छ, विज्ञानको जो कि आविष्कार गर्ने कुरा हामी गर्न सक्छौँ, जो परमेश्वरले बनाएको थोकबाट सृष्टि गर्ने जो क्षमता छ। जस्तै कि चराचुरुङ्गीलाई देखेर जहाज बनाए मानिसले नै, तपाईँ मेरो आँखा हेरेर मानिसले, वैज्ञानिकले दूरबीन बनाए, हामी हेरेर गर्न सक्ने, तर परमेश्वरले चाहिँ नभएको कुरा पनि बनाउन सक्ने। त्यसैले परमेश्वरको स्वरूप भन्नेले अहिले केही कुरा तपाईँलाई आयो होला अलिअलि है त। त्यसले गर्दाखेरि यो चाहिँ मैले तपाईँलाई दिन चाहेको हो। अनि विशेष गरी अघि त्यो नारीको बारेमा तपाईँहरूले नर र नारीको बारेमा अलिकति कुरा गर्दै हुनुहुन्थ्यो, यो पछि हेरौँला यिनीहरू। आज हामीसँग चाहिँ अलिकति टाइम रहेन, तर म अघिको त्यो एउटा यो पदलाई त्योलाई चाहिँ कभर गर्नको लागि मात्रै जब परमेश्वरले नर र नारी बनाउनु भयो, यो अहिले परिवारमा भएको सबैभन्दा अस्ति मैले यो हाम्रो कपाल ग्रुपमा सिकाएको हो, सबैभन्दा ठुलो समस्या चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ परमेश्वरमा चाहिँ यो कुरा थियो। यीशु ख्रीष्टले जहिले पनि पितालाई प्राथमिकता दिनुहुन्थ्यो, उहाँ परमेश्वर भएर पनि। पिताले सुरुमा आफ्नो भूमिका निभाउनु भयो, हाम्रो मेसीले ठिक तरिकाले त्यो व्याख्या गर्दै हुनुहुन्थ्यो। पुत्रले आफ्नो ठाउँमा भूमिका निभाउनु भयो, पवित्र आत्माले यी दिनमा आफ्नो भूमिका निभाउँदै हुनुहुन्छ। उहाँहरूको आफ्नो आफ्नै भूमिका छ। त्यसैले हामीले पनि नारीको आफ्नै भूमिका छ हैन, अनि हामी पुरुषको आफ्नै भूमिका छ। अनि यो बुझ्नुपर्ने चाहिँ आज हाम्रो घरमा समस्या हुनुको चाहिँ हामीलाई प्राथमिकता दिनमा हामी जान्दैनौँ, हामी दिन चाहँदैनौँ। श्रीमानले श्रीमतीलाई प्राथमिकता दिन चाहँदैन, श्रीमतीले श्रीमतीलाई प्राथमिकता दिन चाहँदैन। आज तपाईँको घरमा श्रीमतीले श्रीमानलाई प्राथमिकता दिन थाल्नुभयो, श्रीमानले श्रीमतीलाई प्राथमिकता दिन थाल्नुभयो भने तपाईँको घरमा झगडा बन्द हुन्छ। परमेश्वरले सृष्टि गर्नुभएको यो, अनि यीशु क्रिस्ट जस्तै हामी हुनुपर्छ भनेको, अनि एउटै एकै हुने भन्ने कुरा चाहिँ जब हामी श्रीमान श्रीमती चाहिँ एकै हौँ, जो नर र नारी भनेर जो एक हौँ, त्यो कुरा चाहिँ जब विवाहको बेलामा त यो पछि म तपाईँलाई बताउँछु। अनि शुद्धता भन्ने कुरा चाहिँ तपाईँले यहाँ पाउनुहुन्छ। अनि त्यो शुद्धता जो प्युरिटी भन्ने कुरा हामी केही पनि लुकाउँदैनौँ नर र नारी श्रीमान श्रीमतीमा। अनि त्यहाँ चाहिँ अहिले हामी धेरैले प्रचार गर्न डराउँछ, तर अहिले हामीले परमेश्वरले सिकाएको सेक्स भन्ने त्यहाँ तल लेखेको छ यौन। परमेश्वरले यो किन दिनुभयो? यो परमेश्वरको वरदान हो, सन्तान उत्पादन गर्नको लागि, सहयोग गर्नलाई, सन्तुष्टि लिनलाई बनाएको थियो। अघिको मैले अलिकति कभर गर्न, यो अर्कै कुरा हो, फेरि अर्कै यो आदनको बगैँचाको विवाहको कुरा थियो, तर अघि त्यो नर र नारीको कुरा आएर मैले अलिकति तपाईँहरूलाई आउँछ भनेर त्यो राखिदिएको मात्रै हो। त्यसले गर्दाखेरि हाम्रो समयले पनि अलिकति डाँडा काट्न लाग्छ होइन, त्यसले गर्दा म चाहिँ फेरि समयलाई ध्यानमा दिने भएकोले ठ्याक्कै 8 बजेछ हौ व्याख्या गर्नु। अब ल तपाईँहरू आफै भन्नुहोस्, यति मिठो मिठो तपाईँहरूको जो शैली छ एकदमै राम्रो बताउने, यसरी आफै केलाउँदाखेरि चाहिँ मैले पाएँ, तपाईँले आफ्नो व्याख्या गर्ने हो चाहिँ। यो 1 घन्टा तपाईँलाई पर्याप्त जस्तो लाग्यो, दुइटै मात्रै 5वटामा दुईवटा मात्रै सिद्धियो। यसरी जाने हो भने 66 पुस्तकमा त हामी त हाम्रो 1000 वर्षले नि भ्याउँदैन, अलिकति भ्याउन चाहिँ है, अलिकति छिटो नै दौडाउनु पर्छ होला। तर उत्पत्तिको पुस्तक मैले 1 देखि 3 अध्यायलाई अझै डिटेल गर्न चाहेको के हो भने 1 देखि 3 अध्यायमा चाहिँ धेरै कुरा छ जो हामी सबैले 1 देखि 3 अध्यायलाई बुझ्न सक्यौँ भने ओभरअल परमेश्वरको वचन बुझ्न सक्छौँ। त्यसले गर्दा अर्कोचोटि चाहिँ म तपाईँलाई एउटा होमवर्क अहिलेदेखि नै योलाई कभर गर्नेछु, 3 अध्यायलाई म अलिकति कभर गरिदिनेछु, तपाईँहरूबाट पनि तपाईँले पनि पढेर आउनु होला। अर्को चाहिँ 4जना जो व्यक्ति छ, त्यो व्यक्ति अस्ति मैले बताएको होइन, उनीहरूकोमा अर्को क्यारेक्टर पनि छ। त्यो 4जना व्यक्ति, त्यहाँ अरू थुप्रै व्यक्तिहरू छ। अझै मैले नोआको छोकै छैन, आकानको छोकै छैन, यहुदाको छोकै छैन। तपाईँले के भेटाउनु भयो, तिनीहरूबाट के सिक्नुभयो? एउटा पोजिटिभ हुन्छ, एउटा नेगेटिभ हुन्छ। उनीहरूको पोजिटिभ के थियो, नेगेटिभ के थियो, दुईवटा होस् अथवा एउटै होस्। तपाईँले भने अब्राहम चाहिँ विश्वासको पिता थियो, मैले चाहिँ अब विश्वास गर्नुपर्ने भयो रहेछ भन्ने मैले सिकेँ, सिद्धियो के एउटा भन्न खोजेको चाहिँ हो। त्यस्तो क्यारेक्टर तपाईँले क्यारेक्टरबाट के सिक्नुभयो, थुप्रै क्यारेक्टर छ उत्पत्तिको पुस्तकमा, तपाईँले त्यो खोजेर ल्याउनुहोस् क्यारेक्टरबाट चाहिँ। अब अनि अरू जति बाँकी छ त्यो हामी पछि कुरा गरौँला। त्यसले गर्दाखेरि चाहिँ आज म चाहिँ त्यो लामो लिन चाहन्न, 2 भइसकेको छ। कि के भन्नुहुन्छ, यो 1 घन्टामा केही भ्याए जस्तो लाग्यो कि हतार भयो जस्तो लाग्यो तपाईँहरूलाई? भन्नुहोस् है। 1.5 घन्टा थप्नुपर्छ कि 1 घन्टामा छिटो भयो जस्तो लाग्यो कि तपाईँहरू कोही म बोल्नु पढ्नु पाउने भन्ने? ल त्यहाँ हात उठाउँदैछ पिजेले हो, ल
होइन, सब कुरा ठिक छ।
हात उठाउँदैछ। हजुर, 1 घन्टै ठिक छ?
एक घन्टामा अलिकति अलिकति चाहिन्छ होला।
छोटो हुन्छ होला हौ दाजु।
अलिकति चाहिन्छ, एक घन्टाभन्दा अलिक बेसी।
ल भन्नुहोस् है, तपाईँहरू के भन्नुहुन्छ? म त तपाईँले जति भन्नुहुन्छ त्यति राख्ने हो, म फेरि टाइमलाई ख्याल गर्ने भएर म लान चाहन्न त्यो भन्ने पनि।
हजुरले राख्नुभएको पाँचवटामा जम्मा दुईवटा मात्रै, आधा पनि सकिएन। त्यो कारणले गर्दा अलिकति टाइम बढाउँदा ठिक हुन्छ होला दाइ। तर त्यो चाहिँ मेरो
ल
I think
आफ्नो विचार मात्रै हो। अब ओभरअल हजुरहरूले के भन्नुहुन्छ त्यो अनुसार जाँदा ठिक होला।
त्यही छ।
ल भन्नुहोस्।
म त सबै कभर भएको राम्रो हुन्थ्यो जस्तो लाग्छ।
त्यो त
2 घन्टा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
I think
अलिकति थप्दाखेरि नै राम्रो हुन्छ।
ले
आधी घन्टा जस्तो थप्यो भने अझै राम्रो होला नि। आधी घन्टा एक घन्टा।
अङ्कल, हजुरले बरु के अरे
एटलिस्ट 30 मिनट जति एड गर्नु पर्ला दाजु।
क्युएनएमा मेबी दुईजनालाई जति
वचनमा वचन बुझ्दै
दिँदा हुन्छ होला बोल्न instead
वचन
ए टिम बनाइदिने।
of everyone.
बुझ्दै जाँदा झन् रोचक हुँदै जाँदाखेरि अनि सकिहाल्ने के झन् अझै वचनमा गहिरिँदै जाँदाखेरि रमाइलो भइरहेको हुन्छ। वचन बुझ्दै जान गर्न अलिक समय थोरै भयो होला, अलिकति बढाउनु पर्ला जस्तो लाग्यो मलाई नि।
ल कति गरौँ त? 1.5 घन्टा गर्ने कि तपाईँलाई 2 घन्टा भन्नुहुन्छ? त्यही हो ल, 1.5 घन्टा भन्ने कि 1.5 2 घन्टा त ल भन्नुहोस्।
I think uncle half an hour के अरे 1 hour, 1.5 hour गर्दा हुन्छ होला, तर बोल्दाखेरि चाहिँ मेबी म्याक्स दुईजना कि त तिनजना लिमिट लाग्दा हुन्छ होला।
ए ग्रुपमा गरिदिने।
न त ग्रुपमा भन्नाले पनि अब जस्ट फ्रिली क्या, अहिले त पाँच छजनाले बोल्यो नि त एकैचोटि, मेबी तिनवटा म्याक्सिमम्, त्यसरी मुभ अन गर्दा हुन्छ होला।
प्लस फेरि पोइन्टमा।
न त फेरि बोलेको बोल्यो भने हामी नेपाली त्यस्तै छौँ, फेरि सबै कुरा आउँछ।
ओके, आज चाहिँ तपाईँलाई कस्तो लाग्यो? अलिकति छिटो गए जस्तो, यो छिटै सिद्धे जस्तो भयो त्यसो भए।
आज अलिकति चाँडै सक्यो, एक घन्टा मात्र होस् टाइम पनि, त्यो भएको कारणले गर्दा सुरुमा फेरि हामी सबैजनाले बोल्नुभयो, अनि त्यो भएको कारणले पनि टाइम अलिकति ज्यादै एक्सप्लेन पनि अलिकति धेरै भयो जस्तो लाग्यो। त्यो भएको कारणले अलिकति पोइन्ट वाइज रूपमा
ल ठिक छ, त्यसो भए अर्कोचोटि हामी 1.5 घन्टा गरौँ। म तपाईँलाई सजेसन के दिन चाहन्छु भने एकचोटि बाइबल पढ्नुहोस्, बाइबल चाहिँ एकचोटि खर्र सिध्याउनुहोस्, बुझे पनि नबुझे पनि, त्यसले तपाईँलाई धेरै सहायता गर्नेछ।
1.5 घन्टा।
अनि त्यसपछि बल्ल अध्ययनमा लाग्ने, एकचोटि खर्र पढ्नुहोस्। यदि यो वर्ष हुन सक्छ पुरै नसके पनि उत्पत्ति र प्रकाश चाहिँ सिद्ध्याउनुहोस् एकचोटि खर्र, बुझे पनि नबुझे पनि। तपाईँले प्रकाशलाई बसेर पढ्ने हो भने 4 घन्टामा सिद्धिन्छ। यदि तपाईँ 4 घन्टा छुट्याएरै पढ्नु भने 4 घन्टामा सिद्धिन्छ। उत्पत्ति पनि तपाईँले 4 घन्टामा सिद्ध्याउन सक्नुहुन्छ, खर्र मात्रै पढ्ने। त्यसले चाहिँ तपाईँलाई के हुन्छ भने तपाईँलाई मैले यो अध्यायमा यो पढेँ यो रहेछ भने त्यहाँदेखि आउँछ। अनि जब तपाईँ चाहिँ स्टडी गर्न थाल्नुहुन्छ, जब तपाईँ अध्ययन गर्न थाल्नुहुन्छ, बल्ल त्यो क्लिक हुँदै आउँछ, यो चाहिँ यो रहेछ, यो चाहिँ यो रहेछ अनि क्लिक हुँदै आउँछ। अनि तपाईँलाई किताबहरू मगाउँदैछु, अनि किताबहरूबाट पनि तपाईँहरूलाई चाहिँ सबै कुरा अब थाहा हुन्छ। तर तपाईँलाई पढेको छैन भने त्यो पुरानो कुराहरू क्लिक हुन गाह्रो हुन्छ। सबै कुरा यो चाहिँ पुरानो नियम नयाँ नियमको कुराहरू हुन्छ, त्यसलाई चाहिँ तपाईँले आउनको लागि। अनि अर्को तपाईँले चाहिँ एउटा बाइबल एप छ, तपाईँ त्यसमा चाहिँ सबै रिफरेन्सहरू रहेछ। मैले पनि त्यो हिजो मात्रै डाउनलोड गरेको थिएँ। तपाईँले चाहिँ पवित्र बाइबल भनेर तपाईँले डाउनलोड त्यहाँ पाउनुहुनेछ, पवित्र बाइबल भन्ने हो। त्यहाँ चाहिँ तपाईँले हेर्नुहोस्, तपाईँको एपमा पवित्र बाइबल आएको छ भने त्यसलाई डाउनलोड गर्नुहोस्। अनि डाउनलोड गरेपछि तपाईँको उत्पत्ति 1 अध्याय लेखेको हुन्छ, त्यहाँ चाहिने पद सबै रिफरेन्स तल डङ्गै दिएको हुँदो रहेछ। यो तपाईँ अरू ठाउँमा जानै पर्दैन। अनि 2 पद आउँदो रहेछ, 2 पदको कहाँ कहाँ त्यसको रिफरेन्स छ त्यहाँ डङ्गै दिइदिँदो रहेछ है। अनि त्यो चाहिँ तपाईँले गर्नु भने तपाईँलाई बाइबल अध्ययन गर्न सजिलो हुन्छ। पवित्र बाइबल भन्ने छ, त्यो तपाईँले डाउनलोड गरेर तपाईँले एप छ त्यो एपलाई डाउनलोड गर्नु अनि त्यो गर्नु होला। हुन्छ, तपाईँहरूसँग हामी सही बोल्यौँ, 6 मिनट भयो। कहिलेकाहीँ चाहिँ आराम पनि चाहिन्छ, परिवारसँग नि बस्नुहोस्, यसो गफसफ गर्नुहोस्। हामी मण्डलीमा चिया खायौँ, भेटघाट गऱ्यौँ, परिवारसँग नि मिठो गफसफ गर्नु, छोराछोरीसँग नि गफ गर्नुहोस् यो समय भएकोले है त। अब हामी बिदा गरौँ होला। धन्यवाद तपाईँहरू सबैले आफ्नो अमूल्य समय निकालेर आइदिनु भयो। पढ्दै हुनुहुन्छ, पढ्नुहोस्, पढ्न चाहिँ नबिर्सिनुहोस्। यो वर्ष परमेश्वरको वचन पढेर अध्ययन गर्नुहोस् अनि जे कुरा पढ्नुभयो त्यो कुरा मेरो जीवनमा म उतार्छु भन्ने निर्णय पनि गर्नु होला है त। ल अब हामी बिदा लियौँ। ल हाम्रो आदरणीय एल्डर मेक्सीले प्रार्थना गरिदिनुहोस्, त्यसपछि हामी अन्त गरेर फेरि परिवारसँग समय बिताउँ है त। अरूतिर न।